ओम स्थिरो भव विडङ्ग आसुर्भव वाज्यर्वर्ण पृथुर्भव सुगतस्तमग्नेः पुरी खवाहणः। हरिः ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत।
बस्नु है म्याम।
ॐ हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। देवो शान्तिरन्तरिक्षगुण शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः सर्वरिष्ट शान्ति सुशान्तिर्भवतु। हरि ओम। ओम पुण्यश्लोक नलो राजा पुण्यश्लोक जनार्दन पुण्यश्लोका च वैदेही पुण्यश्लोक युधिष्ठिर अश्वत्थामा बलिर्व्यास हनुमां विभीषण कृप परशुरामश्च सप्तते चिरजीविन सप्तेतां संस्मरे नित्यं मार्कण्डेय मताष्टकं जीवेत् वर्षशतं साग्रम् अपमृत्यु विवर्जित। हरिः ओम। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम्। अम्बे अम्बे किं बालिकेन मानयति कशनाशस तस्वकः सुभद्रिकां काम्पीलवासिनीं। हरिः ओम। सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
ल भयो, अब के गर्नु पर्यो भन्नु न।
कलशको पूजा गर्ने,
हजुर पूजा।
त्यही ल, त्यहाँ पूजा गर्नु ल।
कलशको पूजा गर्नु, दियोको पूजा गर्नु।
हरिः ओम। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गणध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनु हरि मङ्गलं भगवान् शम्भु मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनुहर। ओम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं संरत्नाकल्पज्वलाङ्गं परशुमृगवराभीतिहस्तप्रसन्नं पद्मासीनं समन्तास्तुतममर्गणे व्याघ्रकृतिमशानं विश्वाद्यं विश्ववन्द्यं निखिलवायरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दना मृत्युर्मुक्षीयमामृतात्। रत्नैः कल्पितमासनं हिमजले स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगधरं मोदाङ्कृतं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदया निधे पशुपते हृत्कल्पितं गुह्यताम्। ॐ श्री साम्ब सदाशिवाय नमः। हरि ओम। घण्टस्य शङ्खघण्टादौ।
शङ्ख माथि लगाएको थियो भयो। म्याम दुवैजना खै म्याम एकैछिन एकैछिन तपाईँ म्याडमलाई खुवाइदिनु, म्याडम खुवाइदिनु, स्याउ स्याउ खुवाइदिनु, हो बत्तीले खुवाइदिने।
जन्मले कान्तारा, जन्मले कान्तारा, कसले बोल्न सक्छ र जन्मले कान्तारा, जन्मले कान्तारा, जन्मले कान्तारा, कसले बोल्न सक्छ र जन्मले कान्तारा, जन्मले कान्तारा, जन्मले कान्तारा, कसले बोल्न सक्छ र जन्मले कान्तारा।
रक्षा गर्नेछ, रक्षा गर्नेछन्, देवी कोटि देवताले रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, देवी कोटि देवताले रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, देवी कोटि देवताले रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, तेत्तिस कोटि देवताले रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, तेत्तिस कोटि देवताले रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, तेत्तिस कोटि देवताले रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, तेत्तिस कोटि देवताले रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, रक्षा गर्नेछन्, तेत्तिस कोटि देवताले रक्षा गर्नेछन्, हरि हरि तेत्तिस कोटि देवताले रक्षा गर्नेछन्। कोटि नमस्कार, कोटि नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, हरि हरि 33 कोटि एकैचोटि सबलाई नमस्कार।
विशेष त हाम्रो केशव पौडेल जो रामेछाप पकरवासमा बस्नुहुन्छ, उहाँको चाहिँ शुभ जन्मोत्सव मेरो भाइ र साथमा यहाँ उहाँको परिवारै उपस्थित भएको पनि पाइयो, असाध्यै खुसीको कुरो छ। अनि यहाँ आज हाम्रो जमघट पनि कमको होइन, यस्तो विशेष भनेको मङ्गल समय हो। यो मङ्गल समयमा सानो मङ्गल धुन प्रस्तुत गर्छु अनि त्यसपछि अलिकति मंगलाचरण शब्दहरू छन् शुभकामनाको, त्यही पस्किन्छु मेरो भाइको लागि समर्पण गर्दै।
उत्सवको दिन सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको दिन। सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको दिन। दीर्घायु भई जिय तिमी सदियौँ वर्ष, दीर्घायु भई जिय तिमी सदियौँ वर्ष। पीर चिन्ता दुःख नहोस् सधैँ मनमा हर्ष, पीर चिन्ता दुःख नहोस् सधैँ मनमा हर्ष। धन बल विद्या बुद्धि सदा बढिरहोस्, धन बल विद्या बुद्धि सदा बढिरहोस्।
तन मन विद्या बुद्धि सधैँ बढिरहोस्।
इष्टमित्र आफन्तको हाय हाय होस्, इष्टमित्र आफन्तको हाय हाय होस्। सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण। आज के सब तिम्रो शुभ जन्म उत्सवको दिन, आज के सब तिम्रो शुभ जन्म उत्सवको दिन। सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण। मनका इच्छा पुरा होऊन् जोस जाँगर छाओस्, मनका इच्छा पुरा होऊन् जोस जाँगर छाओस्। समाजको सेवा गर्न सदा हात जाओस्, समाजको सेवा गर्न सदा हात जाओस्। जन्मदिनको शुभ शुभ कामना छ साथी, जन्मदिनको शुभ शुभ कामना छ साथी। अष्ट चिरञ्जीवी राखुन् हात शिरमाथि, अष्ट चिरञ्जीवी राखुन् हात शिरमाथि। सधैँ सधैँ जाओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण। आज के सब तिम्रो शुभ जन्म उत्सवको दिन, आज के सब तिम्रो शुभ जन्म उत्सवको दिन। सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, यस्तै यस्तो मङ्गलको क्षण। जय होस्। शुभकामना,
आदरणीय सुख शान्ति मिडियाका सञ्चालक, मलाई अत्यन्त माया गर्ने प्रिय भाइ दामोदर ढकाललाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि आज मेरो 52औं जन्मदिन सकिएर 53औं जन्मदिनको अवसरमा यहाँले यत्रो कार्यक्रम आयोजना गरेर मलाई साँच्चीकै जन्म उत्सव मनाइदिनु भएकोमा यहाँसँग धेरै आभारी छु। र मलाई अत्यन्त माया गरेर मैले आज धेरैजना चर्चित कलाकारहरू देखेको छु, साहित्यकार देखेको छु, राजनीतिक कर्मी देखेको छु। सबैलाई मनदेखि हृदयदेखि सम्मान गर्न चाहन्छु। आज मेरो जीवन सङ्गिनी पनि मेरो जन्म उत्सवमा सँगै हुनुहुन्छ, त्यस्तै गरी छोरीहरू पनि सँगै छन्। त्यस्तै गरी मलाई धेरै अत्यन्त माया गर्ने, धेरै माया गर्ने आदरणीय दाई, साँच्चीकै मेरो बुवा पछिको बुवा उहाँ नै हो, मेरो अभिभावक। म सानो कुरा सल्लाह पनि भोजबल दाईसँग लिने गर्छु। आदरणीय दाई भोजबल दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। लोक चुर्का भजनका काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द घिमिरेजी, उहाँको टिमलाई नै मनैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। चर्चित कलाकार, चर्चित कलाकार, मलाई 85 वर्षीय बुवाले पनि आशीर्वाद दिनुभएको छ, साहित्यकार पनि हुनुहुन्छ। त्यस्तै गरी चर्चित कलाकार सबै कुरो आफैले जन्माएर, आफ्नो बाबु आमाले जन्माएर मात्रै भाइ बहिनी हुँदो रहेछन्।
भावनाको बहिनीहरू, भावनाको भाइहरू आउनु भएको छ, उहाँहरूलाई धेरै सम्मान गर्न चाहन्छु। आज म अत्यन्त खुसी छु। यस्तो जन्मदिन सायद मैले पहिलोचोटि मनाएँ होला। पहिला पहिला होटलमा गएर मनाइन्थ्यो, अहिले सुख शान्ति मिडियामा केक पनि नकाटेर स्याउ काटेर मनाउँदा झन् खुसी भएको छु। अझ यसलाई रूपान्तरण दिँदै अघि दामु सरले भनिसक्नुभयो, कम खर्चिलोले जन्मोत्सव मनाउन सकिन्छ भनेर भन्नुभएको छ। उहाँको कुरालाई मनन गर्ने एउटा उहाँ दामु सर भनेको, दामोदर ढकालजी भनेको बौद्धिक व्यक्तित्व, साँच्चीकै मलाई बौद्धिक व्यक्तित्व लाग्छ। उहाँको लेखाइ बुझाइ हरेक उहाँले जुन काम पछाडि उहाँको पछाडि फर्केर हेर्ने बानी छैन, जे गर्छु आँटेर गर्नुहुन्छ। उहाँलाई धन पैसाको केही लोभ लालच छैन, उहाँलाई सम्मान दिन्छ। उहाँले मलाई बारम्बार भन्ने गर्नुहुन्छ, केशव सर मलाई पैसा कमाउनु छैन, मर्दा मलामी कमाउनु पर्छ भन्नुभएको छ। म उहाँकै अनुसरणमा काम गर्दै यहाँहरूलाई यति टाढा टाढाबाट आइदिनु भएछ मेरो जन्मोत्सवलाई, म मनदेखि खुसी हुँदै अहिलेको लागि बिदा हुन्छु। हस्, यहाँहरूको सबैको जय होस्, सुख शान्ति मिडियाको जय होस्। धन्यवाद।